अन्तर्राष्ट्रिय विमानस्थल बनाउन प्रस्ताव गरेको वर्षौं बितिसक्दा पनि काम सुरु नभएकाले अहिले बाराको टाँगिया बस्तीका बासिन्दा अन्यलमा परेका छन्। सरकारी योजनाकै कारण बस्तीबाट अन्यत्र स्थानान्तरण हुनुपर्ने भएकाले टाँगियाका बासिन्दा वर्षौंदेखि पूर्वाधारबाट वञ्चित हुँदै आएका हुन्। यही कारणले टाँगियामा विकास निर्माणको काम ठप्प छ। खानेपानी, विद्युत, सडक र शैक्षिक पूर्वाधार विमानस्थलको योजनाकै कारण बन्न सकेका थिएनन्। अहिले भने विद्युत विस्तारको काम भइरहेको छ।
हामी सिर्फ के हो भने हाम्रो घाँस बाँस कपासको राज्यले ग्यारेन्टी गरिदियोस्। ग्यारेन्टी गरेपछि त्यसपछि तपाईँको चाहिँ स्वतः रूपमा एयरपोर्ट बन्नुपर्छ भन्ने हाम्रो पनि मान्यता। राष्ट्रिय गौरव आएन निर्माण भयो भने आज यो देशको नागरिक भएको नाताले यो निर्माण भयो भने यो चाहिँ सम्पूर्ण नेपालीको एउटा खुसीको क्षण हुन्छ।
विद्युत विस्तार हुँदै गर्दा टाँगिया बस्तीमा खुसियाली त छाएको छ, तर कसैले पुनः अवरोध गर्छ कि भन्ने चिन्ता पनि छ।
41-42 वर्षसम्म हामीलाई चाहिँ अन्धकारमा राखेका छन्, तर नेताजीहरूले पटक पटक हामीसँग भोट लिए, चुनाव जिते, तर अहिलेसम्म चाहिँ तपाईँको चाहिँ हाम्रो यो बत्तीबाट चाहिँ उहाँहरूले उज्यालो दिन सक्नु भएन। आज कुलमान घिसिङ जस्तो मान्छे आएर र एउटा नेपाल सरकारको ऊर्जा मन्त्रालयबाट चाहिँ यो विद्युत आएको चाहिँ एकदम हामीलाई खुसी लागेको छ। यसमा चाहिँ उहाँलाई हामीले धन्यवाद दिन्छौँ।
वर्षौंदेखि पूर्वाधारबाट वञ्चित हुँदै आएका 1476 घरधुरीलाई हाल विद्युत विस्तार गरिँदैछ।
यत्रो तराईको बस्ती भूभागमा यत्रो 1476 घरधुरीलाई चाहिँ आजसम्म अन्धकारमय भएकोमा चकित छु भनेर उहाँले चाहिँ यही आर्थिक वर्षभित्रमा चाहिँ नि विद्युतीकरण गर्ने कुराको प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो हाम्रो पहलले सार्थकता प्राप्त गरेको मैले महसुस गरेको छु।
टाँगिया बस्तीमा विद्युत विस्तार गर्न करिब 1 करोड लगानी लाग्नेछ।
हामीले गरिएको प्रारम्भिक लागत अनुमान अनुसार करिब 1 करोडभित्रमै त्यहाँ चाहिँ सम्पूर्ण घरमा विद्युतीकरण गर्ने हामीले चाहिँ एस्टिमेट निकालेका छौँ। करिब जति सक्दो चाँडो चाहिँ त्यहाँका जनतालाई अन्धकारबाट उज्यालोमा लैजाने हाम्रो योजना छ।
विमानस्थल निर्माणमा रुख कटान गर्ने विषयमा पटक पटक विवाद र चर्को बहस थालिएपछि निर्माणको मुख्य काम ठप्प छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।